लामा उहाँलाई भेट्ने, हुन त विषय मेरो लोक साहित्य होइन, त्यसै पनि लोक साहित्यसँग मुक्त हुने कोही पनि हुँदैन होला। हामी उहाँले विशेष गरेर उहाँको लोक साहित्य परिषदमा पनि मलाई विशेष स्थान दिनुभयो। हामी जेडब्लुमा पनि उहाँ पनि सल्लाहकार, म पनि सल्लाहकार। हाम्रो नेवारहरूको नेपाल भाषा एकाडेमीमा पनि उहाँ संस्थापक, म पनि संस्थापक। उहाँ चाहिँ चान्सलर, पहिलो चान्सलर, अहिले संरक्षक। यस्ता धेरै व्यक्तित्व उहाँसँग छ। अनि हामी सधैँ भन्छौँ वाङ्मय शताब्दी पुरुष। यो वाङ्मय शताब्दी पुरुष भनेको यो राष्ट्रले उहाँलाई सम्मान दिएको हो। त्योभन्दा अगाडि हामी उहाँलाई चाहिँ संस्कृतिविदको रूपमा, लोक साहित्यको विदको रूपमा, उहाँलाई चाहिँ नाटककारको रूपमा, कलाकारको रूपमा, गायकको रूपमा आदि आदि, डिक्सनरी बनाउने संयोजकको रूपमा हामी आदि आदिले पहिचान्छौँ। तर राष्ट्रले उहाँको सबै व्यक्तित्वलाई समेटेर वाङ्मय सबै आउँछ, त्यसमा साहित्य आउँछ, भाषा आउँछ, संस्कृति आउँछ, जति पनि लेखहरू चाहिँ छ, लेखिन्छ, त्यो सबै जति पनि लेखिन्छ त्योलाई समेटेर 2074 उहाँलाई शताब्दी पुरुष, त्यतिखेर उहाँ 100 वर्ष पुग्नु भएको थिएन, त्यो दशकमा नै उहाँलाई चाहिँ सम्मान युग पुरुष, वाङ्मय शताब्दी पुरुष भनेर चाहिँ सम्मान गर्नुभयो। त्यो सम्मानको लहरमा तोखा नेवार समुदायले त्यहाँको नगरपालिका लगायतले उहाँलाई 75 सालमा सम्मान गर्नुभयो। हुन त त्यतिखेर उहाँले चाहिँ रथयात्रा गर्ने भनेर चाहिँ भनेको थियो, तर विशेष कारणवश रथ प्राप्त गर्न सक्नु भएन, तर उहाँलाई भव्यताका रूपमा सम्मान गर्नुभयो। त्यसपछि हामी नेवारहरूले, विशेष गरेर नेवार जागरण मञ्चले राष्ट्रले सम्मान गरेको नेवारको एकजना स्थापित अथवा त्यस्तो व्यक्तित्वलाई राष्ट्रले सम्मान गरिसकेपछि हामी नेवारहरूले त्यो स्वीकार्नुपर्छ, त्यसलाई चाहिँ हामी कृतज्ञता दिनुपर्छ भनेर नेवार जागरण मञ्चको संयोजनमा, त्यसमा पनि म त्यो कमिटीमा पनि म थिएँ। अनि महानगरपालिका, काठमाडौँ महानगरपालिकाको सह आयोजनामा उहाँलाई चाहिँ सम्मान गरे। विशेष गरेर वाङ्मय शताब्दी पुरुषलाई स्वीकारेर हामी नेवारहरूले हौसला माने। त्यसपछि 100 वर्ष पुगेकै दिनमा, 100 वर्ष पुगेकै दिनमा, त्यो भनेको 2076 साल वैशाख 30 गते उहाँको जन्मदिन। नेपाल सम्बतमा भन्ने हो भने नेपाल सम्बत 1040, अहिले 1140 भयो, 1040को बछला नवमी, बछलागा नवमीको दिनमा उहाँको जन्मनु भएको थियो। अहिले उहाँ 101 वर्ष सकाएर 101मा हिँडिराख्नु भएको छ। अहिले यो लहरलाई जनमानसमा सबैको, चाहे त्यो चाहिँ मैथलीको होस्, चाहे चाहिँ पहाडदेखि तराईसम्मको, हिमालदेखि तराईसम्मकोमा एउटा लहर आउनु स्वाभाविक हो। एउटा व्यक्तित्व साँच्चै भन्ने हो भने उहाँसँग अहिले पनि कुनै पनि रोग, ब्लड प्रेसरको, सुगरको, कुनै पनि साधारण साधारण रोगहरू छैन। उहाँ एकदम स्वस्थ हुनुहुन्छ। त्यो यति बेलासम्म त्यस्तो हुनु भनेको धेरै राम्रो। अनि उहाँको विशेष गरेर उहाँलाई क्षेत्रव्यापी अथवा स्थानव्यापी नै सम्मान गर्ने भनेको झीपुचः विराटनगरको झी पुचले 2054 सालमा उहाँलाई पूर्वाञ्चलको 13वटा सङ्घ संस्था मिलेर पूर्वाञ्चल क्षेत्रभित्रबाट नै उहाँ सम्मानित गर्नुभयो। त्यस्तै खालको सिन्दुर जात्रा गरेर सम्मान गर्नुभयो। त्यो पनि एकदम भव्यताको रूपमा भयो। त्यसपछि बिस्तारै बिस्तारै धेरै चाहिँ सम्मानित हुने उहाँ चाहिँ हुनुहुन्छ। उहाँको राष्ट्रमा साँच्चै भन्ने हो भने गणतन्त्र आउनुभन्दा अगाडि पनि राष्ट्रबाट पाउने गोर्खा दक्षिण बाहु विभिन्न प्रबल गोर्खा दक्षिण बाहु विख्यात त्रिशक्ति पत्त प्रसिद्ध प्रबल गोर्खा दक्षिणबाट सुशोभित हुनुहुन्छ। नेपालमा थोरै मात्रै व्यक्तित्व हुनुहुन्छ होला। गणतन्त्र अगाडि र गणतन्त्र पछि अहिलेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि दुईजना राष्ट्रपति आउनुभयो। दुईजना राष्ट्रपतिबाट पहिलो राष्ट्रपति विशेष गरेर उज्जवल कीर्तिमय राष्ट्रदीप त्यो 2069को बेला 70मा सम्मान गर्नुभएको थियो। त्यतिखेर म राष्ट्रिय विभूषण समितिमा सदस्य थिएँ, त्यतिखेर विभूषित भएको थियो। त्यो भनेको डाक्टर हाम्रो चाहिँ पहिलो रामबदन यादवको पालोमा चाहिँ थियो। त्यसपछि 74मा फेरि उहाँ विद्या भण्डारीको राष्ट्रपतित्वकोबाट महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणीबाट सुशोभित गर्नुभयो उहाँलाई। भन्नाले यति ठुलो सम्मानित हुने व्यक्ति नेपालमा थोरै मात्रै होला। कसैले पञ्चायतकालको मात्रै अथवा चाहिँ बहुदलको कालमा मात्रै सम्मान पाउने, गणतन्त्रमा नपाउने, कोही कोही गणतन्त्रमा मात्रै पाउने, अरू बेलामा नपाउने। उहाँ चाहिँ पञ्चायतकालमा होस्, बहुदलमा होस्, गणतन्त्रको बेलामा होस्, राष्ट्रले सम्मान गरेको व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले भन्ने हो भने थुप्रै सङ्घ संस्थामा संरक्षकत्व ग्रहण गरिराख्नु भएको थियो। अहिले चाहिँ नेपाल भाषा एकाडेमीमा संरक्षकको रूपमा हुनुहुन्थ्यो। त्यस्तै लोक साहित्य परिषद भनेर उहाँले चाहिँ गठन गर्नुभएको लोक साहित्य परिषदमा पनि उहाँ संरक्षकत्व ग्रहण गर्नुभएको थियो। यो पालि मात्रै, यो वर्षमा मात्रै थुप्रै काठमाडौँ महानगरपालिकाबाट सम्मानित भइसकेपछि थुप्रै सम्मानित हुनुभएको थियो। हामी हुन त यो चाहिँ पेपर तपाईँहरूकोमा चाहिँ प्राप्त गर्नुहुन्छ होला। उहाँलाई चाहिँ पाटन नगरपालिकाबाट आजीवन एउटा गार्ड अनि एउटा कारको व्यवस्था गरिराख्नु भएको छ। उहाँलाई अरूबाट होइन कि सम्मानित रूपमा गर्नुभएको छ। अनि भर्खर मात्रै फागुन 12 गते झीपुचकै विराटनगरको झीपुचबाट नै सुदर्शन कपिला सम्मान भनेर पुरस्कार 2 लाखको पुरस्कार पाउनुभएको थियो। यो पछिको फागुनमा आज हामीले उहाँलाई सम्मानित गर्दैछौँ। यस्तै उहाँको चाहिँ विशेष गरेर नेपालमा उहाँ मात्रै हुनुहुन्छ कि मदन पुरस्कार, 3वटा मदन पुरस्कार पाउने व्यक्तित्व उहाँ मात्रै हुनुहुन्छ। यो व्यक्तित्व तपाईँहरूले पाउनुहुन्छ। त्यस्तै उहाँ चाहिँ बुद्ध धर्मको मा पनि उति नै दखल हुनुहुन्छ। उहाँलाई चाहिँ धेरैले लेखकको रूपमा, संस्कृतिविदको रूपमा हामीले चाहिँ नेपाल भाषा कन्साइन्स डिक्सनरी बनायौँ। उहाँको संयोजकत्वमा हामी पनि बसेर डिक्सनरी बनायौँ। थुप्रै थुप्रै कामहरू उहाँले गर्नुभएको छ। हामी उहाँ नेवारहरूलाई मात्रै होइन कि आदिवासी जनजातिहरू सबैलाई उति नै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो नेवार स्वायत्त राज्य, हामी विभिन्न स्वायत्त राज्यको माग गर्दै आन्दोलन गर्दाखेरि उहाँको नेतृत्वमा पनि हामी आदिवासी जनजातिले हाम्रो स्वायत्त राज्य, नेवारहरूले नेवार स्वायत्त राज्यको माग गरेको थियो, त्योमा उहाँ पनि सामेल हुनुहुन्थ्यो। यो जनजातिहरूले स्वायत्त राज्य प्राप्त गर्नेमा उहाँ पनि चाहिँ हुनुहुन्थ्यो। यसरी थुप्रै थुप्रै विभूषित हुने उहाँलाई चाहिँ साँच्चै भन्ने हो भने उहाँले तपाईँहरूले गाउनुभएको सुन्नु भएन होला। उहाँ असाध्यै लोकगीत सङ्कलन गर्ने मात्रै होइन, लोक संस्कृति सङ्कलन गर्ने मात्रै होइन कि उहाँ लोकगीत पनि गाउनुहुन्छ, बाजा बजाउनुहुन्छ, आफू पनि त्यही संस्कृतिमा ढल्ने व्यक्तित्व हुनुहुन्छ। त्यस्तै उहाँ धेरै नाटक, म नाटकमा पिएचडी गर्ने व्यक्ति भएको हुनाले उहाँको विशेष लगाव नाटकमा चाहिँ देखिन्छ। नाटक विशेष गरेर व्यक्तित्वलाई उजागर गर्ने खालको सिद्धिदास मात्रै नेदलिपा, त्यस्तै बैदेवा भनेर थुप्रै थुप्रै नाटकहरू लेख्नु भएको छ, जुन हामीले व्यक्तित्वलाई चाहिँ पढ्दाखेरि बुझ्दाखेरि त्यति राम्रो हाम्रो मस्तिष्कमा जाँदैन, तर नाटकको माध्यमबाट गयो भने त्यो चाहिँ हाम्रो मन मस्तिष्कमा राम्रो गइन्छ भन्ने तरिकाले उहाँले व्यक्तित्वहरूको चाहिँ नाटकहरू लेख्नुहुन्छ। त्यति मात्रै होइन, अहिले उहाँले चाहिँ नन नेवार्सहरूले विशेष गरेर थाहा पाउने नाटक भनेको बाघ भैरव नाटक, किर्तिपुरको बाघ भैरव नाटक नेपालमा धेरै प्रख्यात भएको थियो। त्यसमा उहाँले आफ्नै तरिका, उहाँको आफ्नै तरिका त होइन, हामी नेवारहरूको प्राचीन कालमा नाटक लेख्ने जुन चाहिँ शैली छ त्यो शैलीमा महादेव पार्वतीले देश वर्णन, पात्र वर्णन, कथा वर्णन गर्ने चाहिँ जुन चाहिँ प्रक्रिया छ, त्यसपछि हाम्रो चाहिँ ज्यापु प्याखंमा घिन्तामणि आएर त्यस्तो महादेव पार्वतीको ठाउँमा त्यो देश वर्णन, पात्र वर्णन, कथा वर्णन गर्ने जुन चाहिँ शैली छ त्यो बाघ भैरव नाटक लेख्दाखेरि उहाँले चाहिँ त्यो शैली प्रयोग गर्नुभयो। त्यो शैलीलाई अभि सुवेदीदेखि धेरै मान्छेहरूले त्यो थाहा नपाउनेहरूले सत्यमोहन सरले एउटा नयाँ प्रविधि निकाल्नु भएको छ नाटकमा, त्यो चाहिँ शैली भनेको त्यस्तो खालको घिन्तामणि राख्ने भनेर चाहिँ छ। त्यो चाहिँ हाम्रो नेवारहरूको परम्परागत नाटकमा आउने जुन चाहिँ विषय हो त्यो चाहिँ विषयलाई उहाँले चाहिँ समेट्नु भएको छ। त्यसै थुप्रै थुप्रै यस्ता चाहिँ मौलिक संस्कृतिलाई झल्कने खालको नाटकहरू लेख्नु भएको छ, नेपालीमा पनि लेख्नु भएको छ, नेपाल भाषामा पनि लेख्नु भएको छ। हामी धेरैलाई प्रज्ञा प्रतिष्ठान, हुन त प्रज्ञा प्रतिष्ठानको प्रतिनिधि अहिले हाम्रो मञ्चमा पनि उपस्थित हुनुहुन्छ कि नेवारहरूको, नेपालीहरूको अथवा आदिवासी जनजातिहरूको भाषाबाट वञ्चित गर्न आउने चाहिँ प्रक्रिया उहाँबाट थाल्नु भएको हामी चाहिँ इतिहास खोतल्दाखेरि हामी पाउँछौँ। यति हाम्रो देशको, यति हाम्रो जातको, यति हाम्रो समुदायको गौरवको पात्रलाई हामीले यो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले मातृभाषा पुरस्कारबाट सम्मान गर्नु पाएकोमा हामी सबै गौरव मान्छौँ। हामी उहाँलाई लामो आयु, सुस्वास्थ्यको कामना गर्दै उहाँको अहिलेको जुन चाहिँ स्थिति छ त्यस्तै स्थितिमा कायम होस्। हामी उहाँ धेरै धेरै बाँचोस्, उहाँको हाम्रो सिप हामी सधैँ मनन गर्न सकौँ। यति भन्दै उहाँलाई लामो आयु, ता आयुको कामना गर्दै मेरो उहाँको व्यक्तित्व सम्बन्धी यति नै भनेर टुङ्ग्याउँछु। अनि अर्को एउटा हामी अहिले चाहिँ के भन्छौँ भने अहिले नेपालको सबभन्दा ठुलो पदक भनेको नेपाल रत्न हो। त्यो रत्न अहिले जति पनि पायो त्यो पाउनेहरू सबै बिटिएको व्यक्तित्वहरूलाई चाहिँ दिनुभएको छ। तर हामी आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले एउटा चाहिँ हामी अनुरोध गरौँ कि उहाँको व्यक्तित्वलाई कदर गरी राष्ट्रिय रत्न पनि हामी उहाँलाई सुशोभित गर्न पाऊँ भन्ने कामना गर्दै यो मन्तव्य यतिमा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर चुन्दा बज्राचार्यज्यूलाई। उहाँले।